Hello, good morning. शुभ बिहानी यार सम्पूर्णलाई। आज बिहान बिहानै है भ्लग सुरु गर्न पाउँदा एकदमै खुसी छु, किनभने पानी परिरहने गाउँमा आज चाहिँ बल्ल घाम लागेको छ। एकदम I am so happy है गाइज। टक्क हेर्न सक्नुहुन्छ एकदम चारैतिर आज एकदम बिहानी आकाश खुलिराखेको छ हाम्रो गाउँतिर। एकदम रमाइलो लागिरहेछ मलाई। सधैँ जस्तै गाउँ घुम्ने क्रममा आज पनि जहिले पनि गाउँ घुम्नुपर्ने हुन्छ मैले। बिहान बिहानै आज मेरो बिहानी सुरु गर्ने क्रममा आज गाउँ घुम्दैछु फेरि। हान्नु आसु ल, म सधैँ जस्तै आज एकदम बिहानी सुन्दर बिहानी खुलेको छ साथीहरू। यसरी बिहानको समय सुरु गर्ने अवसर पाएँ आज। बिहानी पखको हाम्रो घरहरू यस्तो देखिन्छ एकदम गाउँतिर राम्रो छ हाम्रो गाउँ साथीहरू। सो गाइज, मेरो चाहिँ बिहान बिहानै 4-5 किलोमिटर हिँडाइ भएको छ आज बिहान बिहानै। हाम्रो गाउँ यस्तो देखिन्छ है ल बिहान बिहान गाउँहरू। आजभोलि चाहिँ यो रुख बिरुवा के भन्छ बालीहरूको भित्र हराएको छ। पारिपट्टिको गाउँहरू साना सानो बस्तीहरू है, डाँडामा भएको बस्ती। सो साथीहरू, भिलेज लाइफलाई माया गरिराख्नु होला, भिलेज भिडियोलाई भ्लगलाई माया गरिरहनु होला भन्छु म है, किनभने रमाइलो हुन्छ भिलेज भ्लगहरू प्रायः जसो। ओके, खुलेको यो भिलेज, आहा कति दामी है। सो मेरो भिलेज हेरेर कस्तो लाग्दैछ साथीहरू? ल अब चाहिँ म चरा पालेको घरमा आइपुगेको छु। ल ओहो, यसलाई भोक लागेको छ क्या हो? केन अरे हो कान्छ त्यहाँ केन अरे हो? केन छैन? ए ल बिचरा भोक लागेछ त। माथि बस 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 यहाँ बस। ए भोक लागेछ, चुप। सो फेरि पनि welcome छ साथीहरूलाई मेरो भ्लगमा। आजभोलि चाहिँ गाउँबाट रेगुलर रूपमा भिडियोहरू ल्याउन सकिराखेको छैन, किनभने आजभोलि साथीहरू नेटवर्क स्टेबल छैन। कहिलेकाहीँ अब दिउँसै नेटवर्क गइदिन्छ झ्याप्पा है। त्यस कारणले भिडियोहरू चाहिँ नियमित रूपमा चाहिँ ल्याउन पाइराखेको छैन। सो गाइज, भिडियो जतिखेर अपलोड भयो भने कृपया माया गरिदिनु होला भन्न चाहन्छु, हेरिदिनु होला भन्न चाहन्छु है। च्यानललाई निरन्तर रूपमा अगाडि बढ्नलाई तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। र एकदम हाम्रो गाउँतिर जुनसुकै काम गर्दा होस् धेरै हिँड्नुपर्ने हुन्छ है। गाउँ चाहिँ एकै ठाउँमा छैन, यता थोरै बस्ती उता थोरै बस्ती, एकदम गाह्रो अवस्था छ साथीहरू। सो हाम्रो गाउँतिर अब त्यस्तो भिरपाखामा बस्तीहरू छ, किन छ होला भन्दाखेरि है म त्यसको फाइदा बेफाइदा भन्न चाहन्छु साथीहरू। यो देखिराख्नु बस्तीहरूमा यो डाँडा काँडामा बस्तीहरू छ सानसानो, त्यस्तो बस्तीहरूमा चाहिँ तपाईँको घाँस दाउरा एकदम नजिकै पाउँछ गाईबस्तुलाई चाहिने, अनि आफूलाई दैनिक उपभोग्य यो दाउरा घाँसहरू एकदम नजिकै नजिकै पाउने हुनाले चाहिँ यसरी डाँडा पाखामा चाहिँ बस्नुभएको हो। अनि अर्को फाइदा भनेको त्यहाँनिर वनमा फल्ने विभिन्न किसिमको तरकारीहरू तपाईँको, अनि के भन्छ यो विभिन्न किसिमको खानेकुराहरू यता नजिकै पाउँछ कि। त्यसकारण साथीहरू यो वनमा चाहिँ यो सानो सानो बस्तीहरूमा चाहिँ डाँडा काँडामा बस्नुभएको होला, बस्ती चाहिँ बसालिएको छ। सो गाइज, हाम्रो भिलेजको यो एनटिसी टावरको बारेमा पनि भनिहाल्छु म। हाम्रो चाहिँ एनटिसी टावर रहेको छ नमस्तेको। यो चाहिँ तपाईँको सानो देख्न सकिन्छ यो डाँडामा, यो कालो डाँडामा, पछाडिको डाँडा होइन, अगाडिको यो डाँडामा चाहिँ देख्न सकिन्छ। यो चाहिँ अनौठो खालको विशेषता भएको टावर है। यो चाहिँ ब्याट्रीबाट चल्ने भएकोले साथीहरू एकदम समस्या छ। यो घाम लाग्यो भने नेटवर्क दिन्छ, अहिले पनि दिइराखेको छैन, स्टिल 10 बजीतिर मात्रै दिन्छ होला। बिहानैदेखि घाम लागेको, त्यहाँ चार्ज भयो भने टावर दिन्छ, नत्र दिँदैन है। थोरै अब बादलले ढाक्ने बित्तिकै नेटवर्क गइहाल्छ, त्यसकारण समस्या छ साथीहरू। सम्बन्धित निकायले नेटवर्कको बारेमा अहिलेको सेन्चुरीमा पनि है नेटवर्कको यस्तो समस्या छ। सम्बन्धित निकायले चाहिँ ध्यान पुर्याउनु पर्ने हो यसमा चाहिँ। अब कसरी हुन्छ, विद्युत लगेर हुन्छ कि अब नेटवर्कमा चाहिँ विशेष पहल गर्नुपर्ने हो। अब कुनै कुनै कन्ट्रीको त केही समय नेटवर्क दिएन भने धेरै आर्थिक घाटा हुन्छ भन्ने सुनिन्छ, तर है हाम्रो चाहिँ केही छैन। हे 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 घर त हाम्रो हिमाली काखैमा हो, खनियाबास गाउँपालिका। हे हे हे। Wow, what a beautiful scene है देखिरहेको छ गाइस। वाउ। सो गाइस, धेरै समयपछि आज यो एकदम सुन्दर बिहानी खुलेको छ। एकदम यस्तो सुन्दर मौसमहरू हेर्न पाउनु चाहिँ गाउँको एउटा सौभाग्य नै हो। अब सहरतिर बिरलै यस्तो दृश्यहरू चाहिँ डाँडा काँडाहरू देख्न पाइन्छ। सो हाम्रो यो खनियाबास गाउँपालिकालाई चाहिँ एउटा प्रकृतिको सुन्दरतामा धनी गाउँपालिका भनेर चिनिन्छ साथीहरू। यहाँ थरी थरीको रङ्गीचङ्गी फुल फुल्छन् भने थरी थरीको पशु पन्छीहरू जीवजन्तुहरू पाउने गर्छ है। अनि विभिन्न खानेहरू प्रशस्तै छन् है, प्रकृतिको खानेहरू। यो हिमालको काखमा एकदम सुन्दर बस्ती, हिमाललाई चाहिँ नजिकबाट देख्न सकिने एउटै मात्र गाउँ खनियाबास गाउँपालिका।